जस्तो अरू अरू पनि प्रोग्राम आउँछन्, त्यहाँ सर म्याडमको चल्छ, म्यानेजमेन्टको चल्छ। मलाई लाग्छ 19मा आएको थिएँ एकचोटि, यहाँ 19मा झ्याप्पै आएँ, सबै बच्चाहरूलाई सहयोग गराएँ, कार्यक्रम गरेँ, अबिर लगाइदिएँ गएँ। फेरि धेरै वर्षपछि आएँ, म नेपालैभरि घुम्छु। र तपाईँहरूले जान्नुपर्ने कुरा के हो भने, बाबु सर, जो डर गया वो मर गया भनेको डराउँदा बित्तिकै पक्लक्कै मरिन्छ भनेको चाहिँ होइन। फेरि लाइक मैले ठ्याक्कै इक्जाम्पल दिएर भन्न खोजेँ भने, म डराएँ म मरिहालेँ भनेको होइन। त्यसले के भनेको भने डराउने मान्छे मरेतुल्य हुन्छ, त्यो ब्याक हुन्छ कि। जस्तै एउटा प्रोग्राममा जान मन लागेछ, डर लाग्यो, गइएन, ब्याक। केही कार्यक्रम गर्छु भन्यो, डरायो, ब्याक। राम्रोसँग पढ्छु, म्याथसँग डरायो, इङ्ग्लिससँग डरायो, ब्याक। बिजनेस गर्छु, होइन डुबिन्छ होला, डरायो। अनि डराउँदै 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 त्यो मान्छे मरेतुल्य भयो। मर्छ भनेको चाहिँ होइन, जो डर गया वो मर गया, मरेतुल्य भयो भनेको सबै कुरा डराएर भाग्यो भने त्यो मरे जस्तै हुन्छ भनेको, मर्छ भनेको होइन। र फेरि यो उमेरमा डर पनि लाग्छ, हो हो, तिमीलाई डराएन त? सबैलाई डर लाग्दैन। जसमा कन्फिडेन्स छैन नि, मैले यो गर्न सक्छु भन्ने छैन नि, जस्तो हुन्छ नि मान्छे, त्यसलाई मात्रै डर लाग्छ। अनि डरलाई भगाउन सकिन्छ, होइन र म्याडम? डरलाई भगाउन सकिन्छ, भगाउनलाई प्र्याक्टिस गर्नुपर्छ। र आज त्यही डर भगाउने काम हामीले 2 घन्टा गर्छौँ। ल, म पनि स्कुल पढ्दाखेरि म पनि सरकारी स्कुलै पढेको मान्छे हो, शिवपुरमा पढेको। थाहा छ शिवपुर कहाँ छ? नजिकै यहीँ छ, शिवपुर महावि भन्ने एउटा स्कुल छ, म त्यहाँ पढेको। म तपाईँहरूभन्दा बढी डराउँथेँ, सरसँग कुरा भयो त हाम्रो, होइन? हामीसँग यत्रो प्रविधि थिएन, काउन्सिलर थिएनन्, गाइड गर्न मान्छे आउँथेन, टेलिभिजन थिएन, मोटिभेसन के हामीलाई थाहा थिएन। हामी तपाईँभन्दा अझै बढी डराउँथ्यौँ। तर हामीले के गऱ्यौँ, दिदी मलाई लाग्छ 10 वर्ष रेडियोमा बोल्नुभयो होला। कति वर्ष?
17 वर्ष।
17 वर्ष रेडियोमा बोल्नुभयो। मैले उहाँलाई अस्ति भने, हामी बोल्दा बोल्दै भएको, म पनि 25-26 वर्षदेखि बोलिरहेको छु। यदि तपाईँहरूसँग त्यो छैन भने, तपाईँहरू बोल्न सक्नुहुन्न भने तपाईँहरूले प्र्याक्टिस गर्नुभएको छैन विभिन्न बहानामा, अथवा तपाईँलाई कसैले भनेन पनि होला, यसो गर बोल्नुपर्छ, यसो गर भनेर भनेन पनि होला, होइन? अब कसैले भने पनि तपाईँहरूले ध्यान पनि दिनु भएन होला। तर बोल्न किन अनिवार्य छ भने म तपाईँहरूलाई भन्छु, एउटा खेलाडी चाहे त्यो क्रिकेट खेलोस् चाहे फुटबल खेलोस्, एउटा टिचर जिन्दगीभरि पढाएको मान्छे, कहिले मास्टर डिग्री गराएको छ, 15-16 वर्ष आफैले पढ्यो, 15 वर्षदेखि पढेर, एउटा नेता 20औं वर्ष राजनीति गराएको छ, छ नि उसमा स्किल, तर अगाडि आएर बोल्दाखेरि तपाईँले आफै कमेन्ट गरिदिनुहुन्छ होइन त, यो इन्डियाको खेलाडीहरू कस्तो राम्रो बोल्छ इङ्ग्लिसमा, हाम्रो खेलाडी त बोल्नै जान्दैन। तपाईँले भन्नु चाहिँ भन्नु न, तपाईँले आफैले भन्नुहुन्छ बोली बोल्न कति महत्त्व रहेछ भने त, कति महत्त्वपूर्ण छ हाम्रो बोली, बोल्ने कला कति जान्न पर्छ भन्ने कुरा कसरी बुझ्नु भन्दा, 20औं वर्ष खेल खेलेको खेलाडी जसले देशको लागि त्यत्रा धेरै प्राइजहरू लिएर आयो, देशलाई संसारभरि चिनायो, तर त्यो बोल्न जान्दैन भनेको त्यति मिठो बोल्न जान्दैन। तपाईँले आफूले बुझेको कुरा है। अनि तपाईँले के भनिदिनुहुन्छ, सबै बिर्सिएर बिचरा बोल्नै जान्दैन। र तपाईँले भन्नुहुन्छ नि त, भने तपाईँहरूलाई भोलि फेरि अरूले भन्छन्, पढ्न त 12 पास गरेँ भन्छ, ब्याचलर गरेँ भन्छ, मास्टर नि हो भन्छ, अथवा के हो तपाईँको बिजनेस भन्छ, बोल्न त पट्टकै आउनु, बोल्ने त मान्छे राखेको छ। भन्दाखेरि अझै ढिलो भएको छैन, तपाईँले बोल्ने प्र्याक्टिस गर्नुपर्छ। बुझ्नुहुन्छ? ट्रेनिङ चलाउनुहोस्। संसारका सबै मान्छेहरूले तालिम, जस्तो जो बोलिरहेछ अहिले त्यसले तालिम लिएका हुन्, ढुक्क हुनुहोस्, सोध्नुहोस्, सरहरूलाई सोध्नुहोस्। राम्रो बोलेको कोही मान्छे छ भने त्यसले तालिम लिएको, दिदीलाई सोध्नुहोस्, दिदी त तालिम गराउँदै हिँड्नुहुन्छ बाहिर गएर। यदि तपाईँको समाजमा कोही मान्छे राम्रो बोल्छ, प्रभाव पार्ने बोली बोलिरहेछ नि, त्यो मान्छेले कम्तीमा 6 महिना तालिम लिएछ। त्यो भएर तपाईँले तालिम लिनुहोस्, तर बोल्न चाहिँ जान्नुपर्छ। यदि बोल्न जानिएन भने जुनसुकै फिल्डमा तपाईँ गए पनि पछाडि पर्ने नै हो। र आज हामी बोल्छौँ के विषयमा भन्दा बोल्न पनि अप्ठ्यारो विषय छ। आज बोल्ने विषय छ, म पहिलो चरणमा तपाईँ 3 मिनट बोल्नुहुन्छ। यहाँ भएको कुनै पनि विद्यार्थी यदि बोलेन भने त्यसलाई मुर्गा बनाउँछु, त्यो मेरो अधिकारको कुरा। पाइन्न। म यस्तै छु, फेरि म तपाईँको स्कुलमा मात्रै आएर बोलेको होइन, म जहाँ पनि जान्छु त्यही नै गर्छु। मेरो युट्युबमा च्यानल, मेरै नामको च्यानल छ, रोशन कँडेल भनेर हेर्नुहोला। मैले मुर्गै बनाउँछु, प्रिन्सिपल सर यहीँ हुनुहुन्छ, मैले मुर्गा बनाउँछु, बोल्नै पर्छ। र आज बोल्दाखेरि अलिक फरक छ, के बोल्ने भन्दा आज म के बोल्ने भन्दाखेरि अबको 20 वर्षपछि म के हुने। म भनेको तपाईँहरू, म त अबको 20 वर्ष दासना झरेर बुढो हुने, 46 47 भइसकेँ, मान्छे 70 भन्दा कति बाँच्छ होइन सर? अब हामी भनेको त अबको 20 वर्षपछि रिटायर भएर घरमा बसेर खिचडी पकाउँदै खाँदै गर्ने हाम्रो। तर तपाईँहरूले अब तपाईँहरूको पालो, अबको 20 वर्षमा तपाईँहरू के हुने? सानोमा त म डाक्टर हुन्छु भनेर बहुत भन्ने हो। मम्मीले भने डाक्टर होइन, इन्जिनियर, कसैले ड्राइभर भन्यो, कसैको बाबाआमाले मेरो छोरो ड्राइभर बन्छ भन्यो, कसैको बाबाआमाले मेरो छोरी किसान बन्छ भन्यो, भनेन नि। तर यहीबाट बन्ने हो फेरि, ढुक्क हुनुहोस्। सानोमा सबैले गाउँकालमा कति राम्रो नानी त डक्टर हुन्छ भनेका हुन् होइन, तर ढुक्क हुनुहोस्, अबको 5 वर्षपछि यहीँबाट, यसलाई गलत सोध्दै नसोध्नुलाई, यहीँबाट ड्राइभर पनि हुने हो, डक्टर हुने हो, इन्जिनियर हुने हो, नेता हुने हो, प्लम्बर हुने हो, मिस्त्री हुने हो, यहीँबाट हुने हो, टिचर हुने हो, यही मासबाट हुने हो। त तपाईँले चाहेर या नचाहेर यही मासबाट त्यही मान्छे हुने हो। मैले सरलाई त्यही भनेको, त्यहाँ गएर बोलौँ सर, यो प्रोग्राम गरौँ, मैले नेपालैभरि प्रोग्राम गर्छु। अब यति छिटो 1 घन्टा म आएर बोलिदिएर, अब प्रिन्सिपल सरले त 12 वर्ष लोहोरो हानेर भएको छैन, बाबा मम्मीले 22 वर्ष लोहोरो हानेर भएको छैन, म 1 घन्टा बोलिदिएर हुन्छ? हुन्न। तर सरलाई मैले भने यिनीहरू पनि बुढा हुन्छन् पछि, हामी जस्तै हुन्छन्, अनि कुना बसेर सोध्छन् नि, भन्न त भन्थ्यो अरे एउटाले, मेहनत गरेनौ भने प्लम्बर पनि यहीँ छ, डक्टर जो सबै वर्गका मान्छे यहीँ छौँ भनेर हामीले भनिदियौँ। एउटा समयमा राम्रो गर्नेले पनि हामीलाई सम्झिन्छ, नराम्रो गर्नेले पनि हामीलाई सम्झिन्छ, भन्न चाहिँ पर्छ भनेर सरसँग मेरो सल्लाह भएको छ। बुझ्नुभयो? म त्यहीँ बसौँ आएर हो, आउनुहोस् तपाईँ यहाँ बोल्नुहोस्, म त्यहाँ बस्छु। ल आज के बोल्छौँ हामी? म 20 वर्षपछि के हुने र त्यो हुनका लागि मैले आजबाट अनि 100% बोल्नै पर्छ, नाइ भन्न पाइन्न है। अनि किन त्यो मैले किन जबरजस्ती गरेको भने सरलाई मैले भनेको ल तपाईँको स्कुलबाट 5जना बच्चाहरू ल्याउनुहोस्, नगरपालिका लान्छु, कम्पिटिसन गर्छु। सरहरूले तपाईँलाई भन्दै अब को यहाँको टप होला नि त, 1 2 3 सम्भावित, यसले जिल्ला जित्या छ, यसले स्कुल जित्या छ, यसले यो जित्या छ होइन भनेर 5जनाको लिस्ट दिनुहुन्थ्यो, म ट्याप्प टिपेर लिएर हिँडिदिन्थेँ। नै त्यसरी हुँदैन, सबैमा सम्भावना छ, नसिकाएर पो हो कि यसलाई गाली गर्ने। मैले दिदीलाई ट्रेनिङ पनि चलाउने भनेको छु। तपाईँले यदि रुचि लिनुभयो भने तपाईँलाई तालिम पनि चलाउने हो। यदि आज म यसरी बोल्दैछु भने मैले सिकेरै बोलेको, तालिमै लिएर बोलेको। त्यही भएर जति सक्नुहुन्छ बोल्नुहोस्, जति सक्नुहुन्छ बोल्नुहोस्। अनि आजलाई यो मन्त्र मानेर भोलिदेखि बोल्न सुरु गर्नुहोस्। एउटा विषय लिनुहोस्, कसरी बोल्ने प्र्याक्टिस गर्नुहोस्, त्यो जरुरी छ। अब मैले यहाँ यो तपाईँहरूको नाम यहाँ पाएको छु, नाम नलेखेको कोही हुनुहुन्छ?
त्यहाँ नाम के गर्ने हो भनेर राख्नु नाम लेखेर फिर्ता दिने है त्यसमा।
ल क्या
नाम लेखेर फिर्ता दिने।
एकचोटि गर्नु त कतिजना छन् यिनीहरू?
फेम त्यो अहिले आएन भने फेरि हुन्छ। नाम लेखेर देऊ, नाम लेखेर देऊ के सबैले देऊ है, सबैले देऊ, यहाँ गर्नुहुन्छ फेरि।
36 जना छन् यहाँ। सर गर्नु त कतिजना? मैले यो गर्छु यो गर्छु होइन, कसैले म टिचर बन्छु भन्यो भने कसरी गर्ने त्यो प्लान सुनाउनु पर्यो। ल अब मैले तपाईँहरूलाई चिन्दिनँ, मैले यही नामको आधारमा बोलाउँछु। आउने मिनिमम 2 मिनट बोल्ने भन्ने छ। तपाईँहरू 2 मिनट बोल्नु, आफ्नो परिचय दिनु, जो सरहरूलाई दिदीहरूलाई प्रभाव पार्नु पर्यो। अब मैले रिजल्ट पनि हेर्दिनँ, उहाँ सरहरू हुनुहुन्छ, ल यसले ठिकै गरेको, यसलाई चाहिँ टप 10मा ल्याउनु हुन्छ भनेर दिदीहरूलाई चाहिँ प्रभाव पार्नु पर्यो होइन। अब के बोल्ने हो, कसरी बोल्ने हो बोल्नु, त्यसबाट मैले 10जनालाई छान्छु। टोटल 40जना मध्ये नाम फलाना हो थाहा छ कि भन्नु सकिन्छ नि। बस मेरो नाम यो हो, म फलाना ठाउँमा बस्छु, यो स्कुलमा यति क्लासमा पढ्छु, अबको 20 वर्षपछि मलाई टिचर हुन मन लाग्छ, डक्टर हुन मन लाग्छ, पाइलट हुन मन लाग्छ, कार्ययोजना मैले नेक्स्ट चरणमा भन्छु भन्नु न, सकिहाल्यो त। तर बोल्न चाहिँ बोल्नु। ल, वर्ष पढाएको हो, त्यही भएर विद्यार्थी अनुशासन एकदमै के। मैले लौरीले सरले पिट्नु चाहिँ पिट्नु न केटाहरूलाई के छ, मैले त गोत्थेँ, मुर्गै बनाउँथेँ मैले, मुर्गै बनाउँथेँ मैले।
लौरो खासै तारेको
3 भन्न सिकेको त 4मा गएर हो सर, होइन सर?
चारमा गएर एबिसिडी सिकेँ।
एबिसिडी हामीले 4 क्लासमा सिकेको हो। एकजना म 3मा पढ्दा भनेको म कति वर्षको थिएँ? 8-9 वर्षको। अनि म 8-9 वर्षको हुँदा अहिले म जत्रो मान्छे भनेको 50 वर्ष करिबको मान्छे, 45-50 वर्षको मान्छे। देवदह यो बुद्ध करिडोर, यो हाम्रो देवदह हाइवे के छ यहाँ तपाईँको तल, त्यो मेरो स्कुलको अगाडि एकजना मान्छेले यसरी बसेर क्यामेरा हेरिरहेको थियो, मैले त्यो के हो त्यो पनि चिन्थिनँ। त्यसलाई के भन्छ यसरी हेर्नुलाई? बाटो नाप्छन् नि, अहिले यहाँ बाटो नापिरहेको हुन्छ नि के हो, त्यसलाई के भन्छ इङ्ग्लिसमा? मलाई थाहा छ, तपाईँलाई सोधेको मात्रै हो। जस्तो मान्छे इन्जिनियर, त्यसले यस्तो आँखा लगाएको के हो, यसो हेर्छ नि टाढा बाटो बनाउँदाखेरि होइन। अनि ती मान्छेले मलाई के भन्यो भने, तिनलाई मैले हेरिरहेको छु, 3 क्लासमा पढ्दाखेरि मैले तिनलाई हेरेँ, उनले त्यहाँ आफ्नो काम गरिरहेछन्, हातमा चप्पल लिएछु होइन, हातमा चप्पल छ, गुन्द्री बाने छ। गुन्द्री थाहा छ? हामी स्कुल जाँदाखेरि गुन्द्री बोकेर जानु पर्थ्यो आफैले। मलाई सुन्नु है, ज्ञानको कुरा हो, काम लाग्छ। अहिले नबुझे पनि 30 अब 20 वर्षपछि अब ठिकै भन्थ्यो भन्ने हुन्छ। अनि त्यो मान्छेलाई मैले हेरिरहेछु, यसरी हेरिरहेछु, त्यो मान्छे म जत्रै मान्छे भनेको 45 वर्षको मान्छे त्यो, 45-50 वर्षको मान्छे त्यो, म 5-7 वर्षको मान्छे, यसरी हेरिरहेको रहेछु। अनि उसले मलाई बोलायो, अनि बोलाएर के हेरेको बाबु भनेर सोध्यो। मलाई अलिअलि याद छ, यो के हो यो डिभाइस, यो के हो त यो भाँडो भन्दा, बाबु यसलाई टेलिस्कोप भन्छ, यो देवदह राजमार्गको बाटो यो हाइवे बन्दैछ, यो हामी सर्वे गर्न आएको, म इन्जिनियर हुँ भनेर तिनले मलाई भने। अनि त्यसपछि उनले मलाई सोधे तिम्रो नाम के हो भनेर। मैले मेरो नाम रोशन कँडेल भने होइन। तिम्रो बुवाको नाम के हो भनेर सोधे। मैले मेरो बुवाको नाम दिल्लीराम कँडेल भने। आमाको नाम के हो? तुलसी कँडेल भने। हजुरबाको नाम के हो? मलाई थाहा छैन। त्यो बेलासम्म मलाई मेरो हजुरबाको नाम थाहा थिएन। हजुरआमाको नाम के हो? मलाई थाहा छैन। तेरो गोत्र के हो? मलाई थाहा थिएन। तिनले 5-7वटा कुरा सोधे। अनि तिनले के भने भने, हामी भनेको तिमीहरू बच्चा बच्चीले यो कुरा जान्नुपर्छ, म को हुँ, मेरो लक्ष्य के हो, हैन? अन्धधुन्ध चराचुरुङ्गी उडे जस्तो उड्न हुँदैन। तपाईँले एउटा प्लान गरेको हुनुपर्छ, अबको 2 वर्षमा यस्तो गर्छु, 3 वर्षमा यस्तो गर्छु, 5 वर्षमा यो गर्छु, 10 वर्षमा यो गर्छु। अनि त्यो मान्छेले मलाई 3 क्लासमा पढ्दा भनेको, बाबु तिमीले रिसर्च गर्ने बानी गर्नुपर्छ, तिमीले आफ्नो परिवारको बारेमा जान्नुपर्छ, आफ्नो समाजको बारेमा जान्नुपर्छ, तिम्रो स्कुलको बारेमा जान्नुपर्छ। तिमीले त्यो कुरा जानेनौ भने तिमी फेल हुन्छौ भनेर त्यो मान्छेले कहाँको कहाँको बिचरा त्यो मान्छे चिन्दैन, बिचरा बित्यो होला नि तिनी अहिले। अनि तिनले भने, अनि मैले तपाईँलाई ट्याक्कै त्यही के भनिरहेको छु भने, तपाईँले यिनी कुराहरू जान्नुपर्छ। अहिले तपाईँहरूलाई थाहा छैन। तपाईँहरूलाई मैले के भन्नुपर्छ भने, त्यो फर्स्ट राउन्डबाट अब जुन सेकेन्डमा आउनुभयो नि, तपाईँहरू फेल पास भन्न मैले मिल्दैन, सबैको राम्रो छ। तर के हुन्छ भने मलाई पनि नयाँ शीर्षक दियो भने म बोल्न नसक्न सक्छु कि। तपाईँहरूलाई मैले भनेकै थिएन, झ्याप्पै झुक्काएर आएँ, कतिलाई त्यहाँ बोल्ने मनै थिएन होइन। यसरी झुक्काएर आएर एउटा शीर्षक दिएर बोल्नुहोस् भन्दा तपाईँहरू जति बोल्नु एकदमै राम्रो, सबैको राम्रो छ। तर अब मैले आजको हाम्रो प्रोग्रामको मुख्य उद्देश्य के हो भने, यतिले मात्रै पुग्दैन, तपाईँहरूले पटक पटक मिहिनेत गर्नुपर्छ। अब यसलाई आजैलाई यसैलाई क्लास मानेर तपाईँहरू दिनको आधा घन्टा 20 मिनट होइन, एक्लै बसेर रुममा हुन्छ कि सिसामा हेरेर हुन्छ कि कसरी हुन्छ, तपाईँहरू बोल्ने प्र्याक्टिस चाहिँ गर्नु। बोल्न नबोली सुखै छैन। हेर्नुहोस्, मैले तपाईँहरूलाई फर्स्ट सेकेन्ड थर्ड फेल गराउनु म आएकै होइन, म तपाईँहरूलाई एउटा मेसेज लिएर आएको, सबै बोल्नुपर्छ। र हामीले पुरस्कार दिने 10 जनालाई मात्रै हो, सबैलाई दिने भए त क्लासमा ट्याङ्की अबिरलाई दिएर पुरस्कार दिए हुन्थ्यो होइन। त्यो हुँदाखेरि मैले 10 जनाको नाम भन्छु। अब त्यो 10 जना बिच फेरि एउटा कम्पिटिसन हुन्छ, तर त्यो कम्पिटिसनमा तपाईँहरूले घोकेर ल्याएको भाषा बोल्न पाउनुहुने छैन।
त्यहाँ लेखौँ, के लेखौँ भन्दा राजनीतिको विषयमा बोल्ने। एकछिन पर्खनुहोस् है।
मानौँ के मानौँ, सुन न पहिला, दुईटा कान छ।
मेरो परिवार, आफ्नो परिवारको विषयमा बोल्ने, मेरो प्रिन्सिपल सरको विषयमा बोल्ने, मेरो बाबाको विषयमा, यस्तो हामीले विभिन्न शीर्षकका 10वटा हामीले कुपन बनाउँछौँ। तपाईँहरू आफै आउने, आफै थुत्ने, अनि जे विषय पर्छ त्यसमा 3 मिनट बोल्ने।
मेरो रोल मोडलको बारेमा भने नि हुन्छ कोही अघि सरले भने चाहिँ
अब त अनि तपाईँहरूले अब तपाईँहरू अब मैले के बुझ्न खोजेको भने तपाईँहरूमा त्यो सम्भावना छ कि छैन खोजेको के मैले। कोही बोल्दा बोल्दै यता दगुर्नु भएको होइन, कोही बोल्दा बोल्दै रुनु भएको छ, अनि तपाईँ कोही विषयभन्दा बाहिर कहाँ हो कहाँ गएर बोल्नु भएको छ, तर बोल्नु त भएको छ नि त, बोल्नुभयो नि त।
कोही तल बस्नु
अब हामीले एउटा शीर्षक दिन्छौँ, त्यसमा बोल्ने 2 देखि 3 मिनटभन्दा बोल्न पाइन्न। अब हामीसँग 30 मिनटको समय छ भनेको 10जना बोल्ने हो 30 मिनटमा, त्यही होइन? एउटा 3 मिनट लियो भने हामीले 40 एकदम म्याक्सिमम भनेको 50 मिनटमा कार्यक्रम सकाउने हो। कति बज्यो? त्यतिभन्दा हामी समय पनि छैन होला।
4:30
अनि आधा घन्टामा सकाउनु पर्ने, बरु 2 मिनट गरौँ, ट्याक्कै 2 मिनट बोल्ने हो है।
4:30। अब यसमा सम्बोधन नगर्ने।